सरकारले मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ विराटनगर महानगरपालिका स्थित हिमालय कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको जानकारी दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव पनि दर्ता हुन सक्ने टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता बस्नेतले सभामुखले आफ्नो कदम नसच्याए महाभियोग ल्याउन सक्ने परिस्थिति सिर्जना हुन सक्ने बताएका हुन्। बस्नेतले सभामुख विरुद्ध महाभियोग प्रस्ताव अगाडि बढाउनका लागि आफूहरू 100 जना सांसद जुनसुकै बेला पनि हस्ताक्षर गर्न तयार रहेको दावी गरेका थिए। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टी त्यागको घोषणा गरेका छन्। मंगलबार गृह जिल्ला मकवानपुर पुगेका थापाले पार्टी छाडेको घोषणा गरेका हुन्। थापाले पार्टीभित्र देखा परेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधार गर्ने आफ्नो चाहना सुनवाई नहुने देखेपछि पार्टी त्यागको अप्रिय निर्णय लिनु परेको बताएका छन्। नेपाल खेलकुद महासंघका संयोजक परशुराम बस्नेतले खेलकुद क्षेत्रको नीति निर्माण गर्न पहल कदमी लिने बताएका छन्। मंगलबार काठमाडौँमा पद बहाली गर्दै बस्नेतले खेल क्षेत्रलाई सुधार गर्नुपर्ने भन्दै यसका लागि नीति निर्माण गर्न पहल कदमी लिने बताएका हुन्। साथै उनले महासंघको अधिवेशनमा बंगलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि विजेता नेपाली राष्ट्रिय महिला भलिबल टोलीलाई नगदसहित सम्मान गर्ने जानकारी दिएका थिए। साँखु स्थित साली नदीमा माधव नारायणको एक महिने व्रतका क्रममा मंगलबार विशेष स्नान गरिएको छ। व्रतालुहरूले साली नदीमै स्नान गरी माधव नारायणको पूजा आजा समेत गरेका छन्। माधव नारायणका व्रतालुले माघ शुक्ल सप्तमीमा साँखु बजारमा गुल्टदै सहद्राको जलबाट स्नान गर्ने परम्परा रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1957 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कोरोनाका कारण आज थप 11 जनाको मृत्यु भएको छ। साथै पछिल्लो 24 घण्टामा थप 5103 संक्रमित कोरोना मुक्त भएका छन्। साताको कारोबारको तेस्रो दिन मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से आज 0.57%ले घटेको हो। आज नेप्से परिसूचक 16.30 अङ्कले घट्दै 2835.58को बिन्दुमा बन्द भएको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। साथै आज दिनभर 6 अर्ब 28 करोड 72 लाख बराबरको कारोबार भएको छ। आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गत ग्लोबल छनौटमा सहभागिता जनाउनका लागि मंगलबार ओमान जान लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकले खेलाडीलाई शुभकामना दिँदै भर्चुअल माध्यम मार्फत टोलीलाई विदाई दिएका हुन्। विश्वकपमा छनौट हुने लक्ष्यका साथ नेपाली टोली मंगलबार राति 8:30 बजे ओमान प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। इयुमा रहेको चिनिया मिसनले नाटोको विस्तारले विश्वव्यापी सुरक्षा र स्थायित्वमा योगदान नगर्ने विश्वास गरेको जनाएको छ। युक्रेन वरपरको अवस्थामा विगत केही महिनादेखि बिग्रदै गएको बेला यस्तो टिप्पणी आएको हो। नाटो र किभले रुसले युक्रेनी सीमा नजिकै सेना परिचालन गरेको र आक्रमणको तयारी गरिरहेको आरोप लगाउँदै आएका छन्। अमेरिकाले रुसले युक्रेनमा आक्रमण गरे जर्मनी जाने रुसी ग्यास पाइपलाइन बन्द गर्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जर्मन चान्सलर ओलाफ स्कोल्जसँग वासिङटनमा छलफल गरेपछि यस्तो चेतावनी दिएका हुन्। भेटपछि पत्रकार सम्मेलन गर्दै राष्ट्रपति बाइडेनले युक्रेनी मामलामा जर्मनी र अमेरिका एकजुट भएको प्रतिक्रिया दिँदै यसबारे विचार विमर्श गर्न रुसलाई सचेत गराएको बताएका थिए।